टिभीको बिन्दास सोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ अनि म छु दिव्या तपाईँको साथमा। यस बिन्दास सोमा कलाकारिता क्षेत्रमा लागेका कलाकारहरू कतिको बिन्दास हुनुहुन्छ, कतिको बिन्दास बिन्दास तरिकाले उपस्थिति जनाउँदै हुनुहुन्छ, कतिको लाइफ चाहिँ मजाले बिताउँदै हुनुहुन्छ, त्यस विषयको बारेमा हामी उथल पुथल उहाँसँग मजाले कुराकानी गर्ने गर्छौँ हामी बिन्दास सोमा। आजको बिन्दास सोमा हुनुहुन्छ गायिका सङ्गीतकार हुनुहुन्छ इरा न्यौपानेजी, स्वागत छ तपाईँलाई।
धन्यवाद। दर्शकहरूलाई पनि मेरो नमस्कार। अनि बहिनीलाई पनि यो प्रोग्राममा बोलाएर मलाई बोल्न दिने भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
के छ तपाईँको लाइफ बिन्दास बिन्दास तरिकाले गइरहेको छ कि के कस्तो भइरहेको छ तपाईँको जिन्दगी?
मेरो लाइफ खास बिन्दासै गइरहेको छ भन्नु पऱ्यो अहिले चाहिँ। लाइफ अब घर छ, कलेज, अफिस, बच्चा, फ्यामिली, यता म्युजिक सबै समेट्दाखेरि लाइफ कसरी कटेको छ भने थाहै भइरहेको छैन अहिले। लाइफ एकदम बिन्दासले नै गइरहेको छ, मजाले बिन्दास गइरहेको छ।
बिन्दासले गइरहेको छ। अब तपाईँ सबै कुरा हुनुभन्दा अगाडि तपाईँ एउटा वाइफ हुनुहुन्छ है, महिला हुनुहुन्छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ यो सबै कुरालाई?
एउटा महिला, यो चाहिँ एकदम राम्रो प्रायःको सबैको अहिले यो हाम्रो झन् नेपाली कल्चरमा हामी एउटा वाइफ एउटा घर सम्हालेर महिला भएर सबै चिज ब्यालेन्स गर्नमा गाह्रो पनि गाह्रो हुन्छ। तर कस्तो रहेछ भने लाइफ भनेको जसरी हामीले लाइफलाई लिन्छ त्यो तरिकाले जाँदो रहेछ। अब कुनै टाइम सिङ्गल हुँदा पनि केही पनि गर्न भ्याइएको थिएन, तर अहिले झन् यति रस छ कि रसमा हुँदा हुँदै पनि घर पनि म्यानेज भएको छ, अफिस पनि म्यानेज भएको छ, बच्चाहरू पनि म्यानेज गर्न सकेको छ, बाहिरी पनि गर्न सकेको छ। यो सबै आफैमा नै हुने चिजहरू रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ अहिले तपाईँले यति धेरै कुरा गर्दै हुनुहुन्छ, अरूहरूको रिस्पोन्स कस्तो पाउनुभएको छ?
धेरैले भन्छन्, तर यसमा चाहिँ सपोर्टले पनि धेरै काम गर्छ होइन। श्रीमानको फुल सपोर्ट छ यसमा, मेरो यो म्युजिक लाइनको लागि, घर व्यवहारको लागि होइन। जस्तो आज पनि मेरो बच्चा चाहिँ श्रीमानसँग छ, आज उसको आज छुट्टी थियो, तर त्यसरी हामीले त्यसरी म्यानेज गरेको छ। जसलाई जति बेला सहज हुन्छ त्यही तरिकाले हामीले आफ्नो एक अर्कालाई चाहिँ टाइम चाहिँ दिइराखेको हुन्छ। त्यसले गर्दाखेरि पनि सपोर्ट नभएको भए सायद गर्न सकिँदैन थियो, तर श्रीमानको फुल सपोर्ट भएकोले गर्दा मैले यो अहिले चाहिँ गर्न सकिरहेको छु।
यतिको बिन्दास हुनुहुन्छ बिहे गरिसकेपछि, छोराछोरी भइसकेपछि पनि, के तपाईँले लभ म्यारेज गर्नुभएको कि एरेन्ज म्यारेज गर्नुभएको त?
लभ म्यारिज चाहिँ होइन है, मेरो एकदम एरेन्ज म्यारिज हो। जहाँसम्म लाग्छ लभ म्यारिज भयो भने त झगडा पर्थ्यो होला, फाइट पर्थ्यो होला होइन। पहिला सबै भनौँ दुइटालाई पहिल्यै बुझिसकेका हुन्छ होइन, बरु एरेन्ज म्यारिजमा सुस्तरी सुस्तरी लभ पर्दै गयो होइन। त्यसपछि अनि एकले अर्कालाई राम्ररी बुझ्न सक्यौँ, उहाँको इच्छाहरू मेरो इच्छाहरू श्रीमान श्रीमतीमा आदान प्रदान भएपछि यो गर्न सक्दो रहेछ, क्यापेसिटी कसको के हो भन्ने कुरा बुझेर त्यसलाई प्रेज गर्दा झन् अर्कै लाइफ हुँदो रहेछ। त्यही भएर सायद यति बिन्दास हुन सकिएको जस्तो लाग्छ।
लभ परे भए चाहिँ के हुन्थ्यो होला?
लभ परेको चाहिँ फाइट पर्थ्यो होला।
तपाईँले अब स्कुल कलेजमा पढ्दाखेरि यसो लभ गरौँ न त, लभ होला होला जस्तो कतै लभको आभास गर्नुभएको छ कि छैन त?
लभ भन्ने चिज चाहिँ मलाई के लाग्छ भने इन्फ्याचुएसन चाहिँ हुन्छ है स्कुल कलेजमा, अहिले पनि हुन्छ। अझ हाम्रो टाइममा झन् टाइट थियो होला होइन। अब ड्याडी मम्मी कोहीसँग नाम जोड्ने बित्तिकै ला मेरो छोरी बित्यो अब भाग्छ भन्ने हुन्थ्यो होला होइन। अहिले त कस्तो भने अहिलेको बच्चाहरू धेरै बुझ्ने छ। हाम्रो टाइममा चाहिँ कस्तो भने त्यो हाम्रो कल्चर हाम्रो संस्कार पनि त्यति ओपन थिएन होइन। कसैको न कसैसँग मन त पर्थ्यो, अभियसली इन्फ्याचुएसन हुन्थ्यो होइन। टिनेजमा नमन पर्दा कहिले मनपर्छ होइन। अनि अब भनौँ अहिले त झन् लाइफ मान्छेको कति बिन्दास छ थाहा, त्यो प्रत्येक मिडियामा पनि आइरहेको चिज हो होइन। अब इन्फ्याचुएसन थियो, नामहरू हजारसँग जोडिए, तर लाइफ त एउटैसँग कटाइन्छ होइन। अनि जोसँग कटाएको छ
मन पराएर त्यसैसँग जाउँ कि जस्तो लाग्यो तपाईँलाई कसैसँग?
त्यस्तो चाहिँ भएन। मन पराएर जाउँ भनेको भए त सायद गइ पनि सकिन्थ्यो होला होइन। त्यस्तो चाहिँ कहिले सोचाएन होइन। एउटा रेस्पोन्सिबिलिटी हामीले पनि त्यही बुझिन्छ, प्यारेन्ट्सको के अरे इज्जतको पनि ख्याल भयो होइन। कति कुराहरू त्यसरी पनि गरिएको हुन्छ, त्यो टाइम त्यस्तो थियो। तर अहिलेको जस्तो अब अहिलेको प्यारेन्ट्सहरू कस्तो छ भने मेरो बच्चाको नाम मनपर्छ अभियसली होइन, बच्चाले मन परायो भन्दैमा ए ला बितायो भन्ने त छैन होइन। अहिले चाहिँ त्यस्तो छ। तर त्यो अलिकति भनौँ अलिकति अगाडि चाहिँ त्यो त्यस्तो ट्रेन्ड भएर पनि, तर अब प्यारेन्ट्सलाई राम्रोसित गाइडेन्स गरेकैले होला सायद उहाँहरूकै उसमा हिँड्यो, त्योमा खुसी छौँ होइन।
आफूलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ? एकदम रकिङ, तपाईँ त ऱ्याप पनि हान्नुहुन्छ है।
अलिअलि
ओ अनि तपाईँलाई के रकिङ स्टार भनेर चिनोस् भन्न चाहनुहुन्छ, के भनेर तपाईँले चिनोस् सबैले मलाई माया दियोस् भन्न चाहनुहुन्छ?
यसो म चाहिँ साँच्चै भनौँ भने होइन, रकिङ स्टार भन्दा पनि अब म्युजिक पढिएको हो होइन। मान्छेले कति के बुझ्छ भने क्लासिकल सङलाई चाहिँ होइन हिन्दुस्तानी सङ, इन्डियन सङ भनेर बुझ्छ के, तर त्यो चाहिँ खासमा होइन होइन।
अब हामीले जस्तो वेस्टर्नहरूले पनि कतिले त म्युजिकलाई सिकेर यो राम्रो चिजहरू दिएको छ होइन। त्यसलाई चाहिँ हाम्रो त यो खासमा हाम्रो पनि अब पार्ट हो म्युजिक होइन, भनौँ न लोकगीत मात्र होइन, हाम्रो पनि क्लासिक पनि हाम्रो हो होइन। अब अहिले त ज्याज छ, क्याब्रे छ, सबै गर्छन् होइन, त्यसलाई पनि हाम्रोपनमा ढाल्न सक्छौँ नि हामी पनि। म चाहिँ त्यसरी भर्सटाइल खोजिरहेको छु, भर्सटाइल हो।
सिङ्गर हुन चाहनुहुन्छ?
मैले एउटा अहिले अब एउटा क्याब्रे गर्दैछु, तर मेरो अहिलेसम्म भएको पनि सेन्टी गीत गरिरहेको थिएँ होइन। एउटा क्याब्रे चाहिँ चाँडै देख्न सक्नुहुन्छ अडियन्सहरूले।
तपाईँ ऱ्याप हान्नुहुन्छ होइन? अब घरमा त सासु मम्मी त सबैको हुन्छन् आमाहरू होइन? अनि ऱ्याप हान्दाखेरि चाहिँ के कस्तो रिस्पोन्स आउँछ घरका आफ्नो बुजुर्गहरूबाट?
मलाई चाहिँ कस्तो भने सबैसँग म बच्चादेखि ठुलो मान्छेसँग पनि त्यही तरिकाको डिल गरिरहेको हुन्छु। अनि म मेरो सासूसँग एकदम राम्रोसित कुरा हुन्छ, उहाँलाई प्रब्लम हुँदैन। मैले गीत गाउँ, म ऱ्याप हान्नु होइन, जस कसैले आफूले कन्भिन्सिङ गराउन सक्ने हुनुपर्दो रहेछ कि
पुरै ऱ्यापमै कन्भिन्स गराउनुहुन्छ क्या तपाईँ?
होइन। गीत चाहिँ सुनाउँछु, मैले एउटा गीत सुनाएको थिएँ मेरो सासूलाई, सुनिस्यो सुनिस्यो लास्टमा चाहिँ सक्यो अरे कि भनेपछि यति कन्भिन्स त रहेछु भनेर जस्तो लाग्यो कि अझै सुनौ भन्ने बेलामा त दङ्ग पऱ्यो कि।
ओहो, त्यस्तो है, अझै सुनौ सुनौ लाग्दो रहेछ उहाँलाई।
अब कसो उहाँलाई मैले पनि नजिक पार्न सकेँ हो खासमा होइन। उहाँलाई पनि म सुनाउँछु के छ कसो छ, अनि उहाँले पनि आफ्नो टाइमको कुराहरू भन्दा होइन, उहाँ कस्तो भने बुढी मान्छे हो तर उहाँलाई पनि मैले फ्रेन्ड बनाउन सकेको छु क्या, त्यो चाहिँ मलाई आनन्द लाग्छ।
लभ पार्नुभयो तपाईँले, सक्सेसफुल लभ।
ल पारेँ, एकदम सक्सेसफुल।
अनि तपाईँको श्रीमानजी पनि अब लिरिक्सहरू लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, दुवैजनाको के छ? एउटाले गर्ने, एउटाले सङ्गीत भर्ने, एउटाले लेख्नेहरू के के गर्नुहुन्छ घरमा? कस्तो तालमेल के के भइरहेको छ?
हाम्रो उठेदेखि साँझसम्म चाहिँ म्युजिक इन्भाइरोमेन्ट चाहिँ एकदमै छ होइन। इभन मेरो ठुलो छोरीले कहिलेकाहीँ गीत लेख्न आउँछ, मम्मी यो गीतमा ट्युन हाल है भन्छ, त्यस्तो इन्भाइरोमेन्ट छ होइन। अनि जस्तो एउटा एउटा थिम सोचिएको हुन्छ, कहिलेकाहीँ कस्तो यो थिममा गरौँ न भन्दाखेरि त्यो थिमको लागि गीत लेखौँ भन्ने हुन्छ नि त होइन। यसरी गर्दाखेरि त्यो कम्पोजिसन पनि राम्रो आयो कि भन्ने सोच आएको। हुन त अब आफ्नो आफ्नो कम्पोजिसन सबैलाई माया लाग्छ, राम्रो लाग्छ होइन। अनि ल यो ठिक भयो, अनि दुइटाले सल्लाह गर्छ। कति कम्पोजिसन हामीले मैले गर्दाखेरि उहाँलाई ए भएन भनेर भनिन्छ, अनि उहाँले गर्दाखेरि यही लिरिक्स राम्रो छ, ठिक छ ठिक छ भनिन्छ होइन।
कहिलेकाहीँ एउटाले लेखेको कुरा भएन भनेर कतै झगडा त हुँदैन नि, ओइ भएन यो भनेर?
जहाँ झगडा भयो त्यहाँ सकियो जस्तो लाग्छ है। झगडा चाहिँ हाम्रो एकदमै हुँदैन श्रीमान श्रीमतीको होइन। उहाँको वर्डिङहरू प्रायः मैले चाहिँ त्यो लेभल मलाई आफूलाई चाहिँ लाग्यो होइन, लेभलको लागि अलिक कम्प्लिकेटेड छ। तर कस्तो रहेछ भने जस्तो क्लासिकल फ्लेभरमा गाउँदाखेरि कुन गीतलाई कसरी सुहाउने, सिम्पल वर्डिङलाई सिम्पल ट्युन हाल्ने होइन, क्लासिकललाई चाहिँ क्लासिकल ट्युनै हालौँ भन्ने सोच हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि उहाँले पनि यो क्लासिक गाउँछ यसलाई यसरी गाउँ न भन्ने कतिपयको सल्लाह चाहिँ हुन्छ। अनि त्यसमा मैले फुल जस्तो फर्स्ट गीत चित्त यो मेरो मनको गर्दाखेरि अगाडिको ट्युनहरू उहाँले भरिस्यो श्रीमानले, त्यसपछि बाँकी मैले वर्डिङ मात्र थियो त्यो सुरुमा, त्यसपछि पछि बाँकी चाहिँ ट्युनहरू चाहिँ ट्युनलाई चाहिँ हामीले चाहिँ मैले ल यो अब बाँकी गीत थिएन, त्यसपछि ल मैले ट्युन हालिदिन्छु यो गीत भर्ने भनेर पछि मैले ट्युन हालिदिएँ। त्यसपछि पुरै ट्युन हालेपछि अनि त्यसमा उहाँले चाहिँ भर्ने काम गरे कि त्यसरी हाम्रो कम्पोजिसन मिल्छ।
माया पिरती साह्रै गाँसिया छ।
माया प्रतिको कुरै छोड्नु
त्यसो भए तपाईँले एरेन्जै गर्नुपर्छ सबैले भन्नुहुन्छ क्या?
त्यसो भने होइन, यस्तो एरेन्ज पनि गर्नुपर्छ, लभ पनि, लभ म्यारेज कहाँनिर सक्सेस हुन्छ भने के अरे एउटा भनौँ दुइटा केटाकेटी खुट्टामा उभिएपछि होइन, दुइटाले अब एकले अर्कालाई सपोर्ट गर्ने हिसाबमा चाहिँ लभ म्यारेज सक्सेस हुन्छ होइन। कस्तो प्यारेन्ट्स पनि कस्तो भइदिन्छौँ भने छोराछोरीले लभ गर्यो भनेपछि होइन गाइडेन्स गर्ने हो, अहिले झन् डेन्जरस छ स्थिति होइन भनौँ न, गाइडेन्स गर्ने तर कस्तो भने उनीहरूलाई टर्चर दिने होइन, त्यसको प्लस चिज माइनस चिज हाम्रो कल्चर कसरी ग्रोथ भएको छ होइन, यस्तो कुराहरू चाहिँ हामीले बच्चालाई कन्भिन्स गराउनुपर्छ, देखाउनु पनि पर्छ। अनि सबैभन्दा राम्रो छ फर्स्ट भनेको क्यारियर हो होइन। क्यारियर भयो भने बिहा भनेको त सक्सेस पनि हुनसक्छ, चाहे एरेन्ज होस् चाहे लभ होस् होइन, सक्सेस पनि हुनसक्छ अनसक्सेस पनि हुनसक्छ। तर ऊ आफू क्यापेबल छ भने त ऊ जहाँ पनि स्ट्रगल गरेर लाइफ त अगाडि बढाउन सक्यो नि होइन। त्यही भएर चाहिँ
इराजी, अनि तपाईँको जुन अब तपाईँको एरेन्ज म्यारेज भयो होइन, लभ चाहिँ कतिखेर पर्यो? हनीमुन गइसकेपछि पर्यो कि अगाडि नै परिसक्यो, देखेर नै पर्यो तपाईँको लभ?
लभ चाहिँ देखेरै पऱ्यो भनेपछि लभ म्यारेज प्लस एरेन्ज हो के, सुरुमा चिनेरै हो।
अनि तपाईँले अब कसरी एकदमै उहाँले चाहिँ ओहो उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर कतै कुनै कुरामा छक्क त पर्नु भएन? ए मैले यस्तो सोचेको थिएँ मेरो हस्बेन्ड हुन्छ नि सबैको, मेरो हस्बेन्ड यस्तो होस् भन्ने त हरेकको हुन्छ, श्रीमानजी यस्तो होस् भने तपाईँले सोचे जस्तो चाहिँ ठ्याक्कै निक्लिनु भयो कि अलिकता हुनुहुन्न?
सोचेको भन्दा बढी निक्लेको है मेरो श्रीमान चाहिँ।
के के निक्ल्यो त त्यहाँबाट?
अनि के होइन उहाँको चाहिँ कस्तो नै पर्सनालिटी पनि छ, अब भन्दाखेरि फेरि अब के भन्ने कतिले आफ्नो बुढाको तारिफ गर्यो भन्ने जस्तो होला होइन, तर अब नर्मली अरूले भन्दाखेरि पनि पर्सनालिटी कस्तो राम्रो रहेछ भन्ने चाहिँ आउँछ कुराहरू, पर्सनालिटी पनि छ होइन। सुरुमा आउँदा पनि टक्क उहाँको मेरो प्लस लगाएको चाहिँ एक्लै आएर घरमा कुरा गरेको चाहिँ एकदम मन पऱ्यो क्या खासमा। अनि त्यो चाहिँ कस्तो कन्फिडेन्ट, एकदम कन्फिडेन्ट, यो गर्छु सक्यो कि, त्यो कन्फिडेन्ट लेभलै कस्तो मन पऱ्यो कि। अनि अहिले पनि मलाई त्यो कस्तो डिपेन्डेन्ट जस्तो भएको, तर भनौँ न होइन, जस म एक्लै थिएँ होइन, तर कति कुराहरू होइन उहाँलाई छोडिदिन्छु भन्ने हुँदो रहेछ कि, त्यो पनि ठिक छ। त्यही भएर मलाई चाहिँ खासमा देखेपछि मन पऱ्यो कि हजुर एकदम।
के छ अब सबैले चाहिँ बिहेपछि अब तैँलाई मन लभ पर्यो मन पर्यो भन्नुभयो, बिहेपछि चाहिँ घट्दै जान्छ, छोरछोरी भए झनै घट्छ भन्छ कि घट्छ कि बढ्छ हौ यो माया?
यो चाहिँ त्यही त मैले अब लभ भएको भए सायद घट्थ्यो होला कि, लभ म्यारेज भयो होइन, एरेन्ज भएर सुस्तरी बढायो कि, जति बढ्यो त्यति डिप एकदम हो, त्यो चाहिँ हुनैपर्छ क्या।
ए बुढेसकालसम्म झनै बढ्छ क्या हो त्यस्तो? तपाईँले रकिङ खालको स्टाइलको गीतहरू चाहिँ के के कति निकाल्दै हुनुहुन्छ, के कस्तो छ?
मैले चाहिँ त्यही त मेरो प्याटर्न परेको सेन्टी होइन, म आफू एकदम बिन्दास छु होइन, मान्छे चाहिँ बिन्दास, तर गाउन चाहिँ कुनै किन सेन्टी सेन्टी गीत मनपर्छ कि, त्यही पनि अब उसलाई पनि हेर्नु पऱ्यो होइन, यो मास टाइप पनि। त्यही भएर मैले रकिङ पनि कस्तो भने त्यो क्याब्रे स्टाइलको एउटा गर्दैछु, अनि एउटा चाहिँ त्यो पनि अब मेरो अलिक पछाडिको छ, जस्तो मैले क्लासिकललाई एउटा पुरिया धनाश्री रागमा चाहिँ सरसित कुरा गरेको छु होइन, सायद अब त्यसलाई कति म उ दिन सक्छु, त्यसलाई चाहिँ न्याय दिन सक्छु होइन। मैले त्यसलाई अहिले एकदम आफू पनि घरमा प्र्याक्टिस गरिरहेको छु, त्यो राग गाउनु भनेर चाहन्छु कुरा होइन होइन। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ मैले इस्टर्न र वेस्टर्नको फ्युजनमा दिन खोजिरहेको छु, केही नयाँ चिज चाहिँ त्यसमा आओस्, किनभने कति इङ्ग्लिस गीतहरू विदेशबाट आएर होइन, इन्डियामा आएर सिकेर राग सिकेर गएर गएको छन्, यो त हाम्रो प्रोडक्ट हो, अनि हामीले पनि किन त्यसमा एक्सपेरिमेन्ट नगरौँ होइन। त्यही भएर मैले चाहिँ त्यस्तो गीतहरू गर्न खोजेको छु। एउटा चाहिँ दुईवटा गीत चाहिँ मैले एउटा फिलोसफीमा छ, एउटा फिलोसफी सङ, त्यो चाहिँ सबैलाई हुन्छ होला जहाँसम्म लाग्छ, त्यो पनि मिठो ट्युनमा भएको छ, आफूलाई त मन पऱ्यो। मैले जसलाई गरेको उहाँलाई पनि राम्रै राम्रो रेस्पोन्स दिइराख्नु भएको थियो। यो गीतहरू कस्तो भने मैले अनि अर्को देखेको कि मिडियाले कुनै कुनै गीत यति बजाइदिन्छ कि नचाहँदा नचाहँदा त्यो सुन्न हुन्छ, मेरो त्यस्तै हुन्छ कि
हुन्छ कि जस्तो लागिरहेछ।
त्यही भनेर बजाइदियो भने चाहिँ सुनिहाल्छन् कि। तर न्याय चाहिँ गर्छु। मलाई चाहिँ फेमस भन्दा पनि मेरो आफूले पनि मैले यसमा गरेँ, यो पनि मेरो काम हो भन्ने हिसाबले गर्न खोजिरहेको छु कि। त्यसलाई म सोख भन्दा पनि हल्का फुल्काले भन्दा पनि काम मेरो काम हो, मैले यो काम गर्नुपर्छ, त्यसलाई म जति सक्यो राम्रो दिने प्रयत्न गर्छु भन्ने हिसाबले गर्न खोजिरहेको छु होइन।
यतिको राम्रै हुनुहुन्छ तपाईँ, एकदम रकिङ पपिङ पनि हुनुहुन्छ होइन।
हो र भने
अब तपाईँले कसैले अब मन पराइहाल्नु भयो, ल I love यूसम्म भन्नुभयो, तपाईँको छोरछोरी छन्, घरमा कोही छन्, केही पनि थाहा छैन भने तपाईँले के रेस्पोन्स दिनुहुन्छ? तपाईँ पुरा ऱ्यापमा दिनुहुन्छ कि के गर्नुहुन्छ?
ए छोरा त्यसो भन्नु हुँदैन बा, म त तिम्रो मम्मी हो भन्छु। अब चाहिँ मेरो त्यो कल्पना हुँदैन, अब मेरो छोराछोरीको टर्न हो होइन। त्यस्तो सोच्यो भने लाइफ कसैको अगाडि बढ्दैन,
त्यस्तो भन्न चाहनुहुन्छ।
अब त्यसै भन्छु।
अनि तपाईँले अब आफूलाई तपाईँको श्रीमानजीसँग नेपालमा धेरै राम्रो राम्रो ठाउँहरू छ, कहाँ घुम्न जान चाहिँ तपाईँले मन पराउनुहुन्छ? तपाईँ यतिको बिन्दास मान्छे, घुम्न गएर के के गर्ने विचार छ तपाईँको?
म चाहिँ खासमा श्रीमानसँग परिवारसहित गएँ जान त हामीहरू होइन, उसमा के अरे मुक्तिनाथसम्म पुग्यौँ। पुग्न चाहिँ ठाउँ त नेपाल चाहिँ कुनै वर्णै छैन नेपालभन्दा राम्रो जस्तो आफूलाई चाहिँ लाग्यो होइन। म अहिले भर्खर भन्नु गर्नु पर्ला, त्यहाँ जान मलाई पोखरा छ होइन इच्छा। मलाई पाल्पाको त्यो दरबार हेर्न मन छ कि श्रीमानसँग एक्लै गएर त्यहाँ चाहिँ एकदम जान मन छ मलाई खासमा। नेपालको ठाउँ चाहिँ पाल्पा भयो, थुप्रै नेपालको खास धेरै ठाउँहरू त्यस्तो छ। म सुरुमा चाहिँ इलाम गएँ श्रीमानसित होइन, अनि पोखरा गयौँ हामीहरू मनोकामना। तर म बच्चाहरूसँग जाँदा पनि मेरो उहाँको बिहेभियर यति आनन्दको छ कि हामीहरू त्यो जोडी जस्तै तरिकाले हेर्छ, त्यही भएर खास केही फिलै हुँदैन कि। मनोकामना गएको थियो, त्यहाँ पनि वान नाइट चाहिँ त्यो उसमा यतातिर ठुलो होटलमा गरेको थियौँ। तर केही मतलब बुढाबुढी गएको कि एज अहिले पनि हामी न्यू कपलै गइरहेको छौँ जस्तो फिल चाहिँ हुन्छ।
ओहो, छोराछोरी भइसके पनि न्यू कपाल जस्तै लाग्छ तपाईँलाई?
हुँदा पनि जस्तै नै लाग्छ एकदम।
ओहो, कति धेरै माया।
त्यो चाहिँ प्रेजेन्टेसनै हो रहेछ कि खासमा आफूलाई कसरी प्रस्तुत गर्ने, श्रीमान श्रीमतीले कसरी के सोच्ने हो भन्ने कुराले चाहिँ भर पार्दो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले हाम्रो दर्शक मित्रहरूलाई एउटा मजाको एकदम तत्ताउने खालको गीत गाइदिइहाल्नुहोस् न।
हो र भने मेरै अब आफ्नै उपस्थिति एल्बमबाट गर्छु एउटा चाहिँ। त्यो चाहिँ खासमा चाहिँ मैले चाहिँ एक्सपेरिमेन्ट त्यसरी गराएको थिएँ, अझै भनेको जतिको भएन है त्यो गीत चाहिँ। खासमा सुरुमा चाहिँ मैले लोक टुन हालेँ त्यसमा होइन, लोकमा चाहिँ लोक, त्यसपछि ऱ्याप, त्यसपछि अनि मोडर्नाइज गराएको थियौँ नि त होइन। अब त्यो गीत सायद भविष्यमा त्यो गीतको पनि भिजुअल म गर्छु भन्ने कन्सेप्टमा राखेको छु है। त्यो एउटा गाइदिन्छु है त म। तिमी मान या नमान दिन्छु तिम्रो साथ, जिन्दगी यो जिउँछौ भने बढाइहाल, तिमी मान या नमान दिन्छु तिम्रो साथ, जिन्दगी यो जिउँछ भने बढाइहाल हात। तिमी मान या नमान दिन्छु तिम्रो साथ, जिन्दगी यो जिउँछ भने बढाइहाल हात। तिमी मान या नमान दिन्छु तिम्रो साथ, जिन्दगी यो जिउँछौ भने बढाइहाल हात। जिन्दगीको पल कति बाँच्ने नापन छैन, यही पलमा बाँचौँ हामी भोलि हो कि होइन। तिमी मान या नमान दिन्छु तिम्रो साथ। Thank you.
धेरै धेरै धन्यवाद, यति ऱ्याप हान्नुभयो होइन, कसरी सम्भव होला जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही त, यो कस्तो छ त्यही, म त किचनमा खाना बनाउँदा पनि सोचिरहन्छु के गरौँ कसरी निकालौँ भन्ने सोच हुन्छ होइन। अनि त्यसरी आएको छ, कहिले सम्झिँदा पनि गीत जान्छ नि होइन।
सम्झी चाहिँ निकाल्नुहुन्न नि। त्यस्तो भए अब तपाईँले कस्तो कस्तो प्याटर्नको गीतहरू निकाल्ने विचारमा हुनुहुन्छ?
अब चाहिँ मैले चाहिँ गीतहरू मेरो आफ्नो चाहिँ मनपर्ने भनेको सिरियसनेसको प्याटर्नको गीतहरू हो होइन। त्यसमा चाहिँ मैले अब गर्दाखेरिको एउटा क्याब्रे निकाल्ने भयो, क्याब्रे मैले दिइसकेको छु क्याब्रेलाई चाहिँ। अनि त्यसपछि त्यसको लगत्तै एउटा फिलोसफी गीतमा पनि मैले एरेन्जको लागि दिइरहेको छु। अनि त्यसपछि चाहिँ मेरो चाहिँ ड्रिम प्रोजेक्टै भन्नु पऱ्यो, एउटा चाहिँ क्लासिकल सङ छ होइन। मैले विजय श्रेष्ठ सरसित कलेजमा सिकेको, मैले त्यति बेला पढ्दा नै म यो टुनमा चाहिँ म गीत बनाउँछु भन्ने मेरो सोचमा आएको। अनि म कति वर्षपछि त्यो मेरो जहिले पनि म घर बस्दा पनि त्यो राग मेरो मुखमा झुन्डिरहेको छ कि त्यो रागबाट धेरै गीत बनाएको छ। तर नेपालमा पनि हालसालै एउटा बन्यो भन्ने सुनेँ, तर इन्डियनले नै गर्नुभएको रहेछ होइन। अब नेपालीले किन नगरौँ होइन, नेपालीमा पनि ट्राई गरौँ।
माया प्रेम टिकिरहनको लागि के हुनु जरुरी छ जस्तो लाग्छ जिन्दगीमा?
सबैभन्दा त विश्वासै हो होइन। माया प्रेम टिक्नको लागि चाहिँ एकले अर्कालाई विश्वास गर्न जान्नु पर्यो। मलाई त्यही लाग्छ, सबैभन्दा ठुलो चाहिँ विश्वास नै हो होइन। तर आदर पनि गर्नुपर्छ, सम्मानमा एकले अर्काको सोचमा सम्मान गर्ने होइन, के अरे फलो गर्ने, त्यस्तो हिसाबले नै हो खासमा लाइफ चल्ने भनेको। विश्वास चाहिँ माया चाहिँ मेन विश्वासै हो होइन। तर जहाँ विश्वासले अप एन्ड डाउनको स्थिति लिन्छ त्यहाँ चाहिँ ओपन हुनु राम्रो, कुराहरू क्लियर हुनु राम्रो होइन। जति आफ्नो ऊ छ बसेर सल्लाह गरौँ, कुरा गरौँ, आफ्नो भडास पोखौँ होइन। त्यसरी चाहिँ त्यो कुराहरू क्लियर गरेर अगाडि बढ्दा चाहिँ लाइफ चाहिँ सक्सेस हुन्छ।
तपाईँले माया र सङ्गीतमा रोज्दाखेरि चाहिँ के रोज्नुहुन्छ? चटक्कै छोडेर एउटा रोज्नुभयो।
म त श्रीमानकै माया,
त्यसो भए श्रीमानकै मायामा सबै चिज छ भन्न चाहनुहुन्छ।
श्रीमानकै मायामा सङ्गीत पनि श्रीमानकै माया होइन।
अब इराजी, तपाईँले अब भोलिका दिनहरूमा चाहिँ के गर्ने विचारमा हुनुहुन्छ? हाम्रो दर्शक मित्रलाई अब हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब हेरौँ, सपना त धेरै हुन्छ होइन मान्छेको। अब कहिले म्युजिक फिल्डमा लागेको छ, यसले कहाँसम्म लान्छ, यसबाट सक्सेस भयो भने अर्को फिल्ड पनि हेरौँ, यही मिडिया फिल्डमा के गर्न सकिन्छ होइन। अब साँच्चै भन्दा कन्सेप्टहरू छन् अझै पनि, स्टोरी कन्सेप्ट स्टोरी लेखिएको छ। सानो हुँदाखेरि नै 6 क्लास पढ्दाखेरि हो मैले एउटा चाहिँ डोको भन्ने त हाम्रो नर्मल त्यो कथाहरू सुनेकै छ नि त, डोको भन्नेलाई चाहिँ मैले डाइरेक्सन गरेर आफै खेलाएको थिएँ कि प्ले। अब यसरी सुस्तरी सक्सेस भयो भने त्यता पनि लाग्नु पर्ला कि होइन, तर सपना हो।
ऱ्याप चाहिँ हान्नुपर्छ है तपाईँले।
ऱ्याप त दिन्छु नि।
दर्शक मित्र, आजलाई भने बिन्दास सोको समय सकिसकेको छ। अब इराजी र म दिव्या चाहिँ अब आज जाने बेला भइसकेको छ। अर्को साता अर्को कलाकारको साथमा उपस्थित हुने नै छौँ। Everything is love.
Everything is love.